नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि तपाईहरु हाम्रो च्यानलको मेम्बरसिप लिन चाहनुहुन्छ भने त्यो जोइन बटनमा थिचेर मेम्बर पनि बन्न सक्नुहुनेछ। र अब आजको न्युजहरूमा लाग्न चाहन्छु। आज 25 जुलाई 2025 शुक्रबारको दिन परेको छ र तपाईहरुको नामहरू म पढिहाल्छु। प्रकाश घिसिङ रहेको छ, निम्सु रहेको छ, त्यसपछि विशाल शर्मा, गङ्गा गुरुङ, सुरेन तामाङ, सुजा राई, गोपाल खरेल, लिङदेन लेप्चा, राजकुमार गुरुङ, पूर्णबहादुर राई, शारदा राई अनि अशोक तामाङ। तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज पनि मैले तपाईहरुको एड्रेस चाहिँ पढिनँ। र अब भने यदि तपाईहरु अनलाइनमा सपिङ गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनबाट सपिङ गरिदिनु होला। त्यसले चाहिँ मलाई पनि सानो सहयोग हुनेछ र मोटिभेसन मिल्नेछ। र अब भने आजको न्युजहरूमा लाग्न चाहन्छु। पहिलो न्युज चाहिँ रहेको छ रेस्लिङको लेजेन्ड भनेर चिनिने हल्क होगनको चाहिँ हिजो 71 वर्षको उमेरमा निधन भएको खबर प्राप्त भएको छ र उनको निधन चाहिँ हृदयघातको कारणले भएको भनेर पनि सञ्चार माध्यमहरूमा आइरहेको थियो। र यसका साथै उनले धेरै वर्षसम्म आफ्नो जीवन चाहिँ रेस्लिङलाई समर्पित गरेको थियो र उनलाई रेस्लिङको लेजेन्ड भनेर पनि चिनिन्छ। र तपाईहरू धेरैजनाले उनलाई रेस्लिङ खेलेको देख्नु पनि भएको होला र उनको रेस्लिङ म्याचहरू हेर्नु पनि भएको होला र उनी चाहिँ अब यो संसारमा रहेनन्। र अब भने अर्को न्युजमा जान चाहन्छौँ। जीटीए चिफ अनित थापाले लेबुङ निवासी कल्याण राईको हत्या विषय सिक्किमका सीएम पीएस गोलेलाई पत्रचार गरेको छ र यो पत्रचारमा चाहिँ उनले निष्पक्ष र पारदर्शी जाँच हुनुपर्छ भनेर माग गर्नुभएको छ। र अहिले घडी यो कल्याण राईको हत्या केसको बारेमा दार्जिलिङ पहाडमा धेरै चर्चा परिचर्चाहरू भइरहेको बेलामा जीटीए चिफ अनित थापाले पनि मुख्यमन्त्रीलाई पत्रचार गरेको छ र हामी आशा गर्छौँ कि उनको यो हत्याकाण्डको विषयमा निष्पक्ष जाँच हुनेछ र दोषीले कडाभन्दा कडा सजाय पाउनेछ भनेर। र हुन त धेरै मानिसहरूले, धेरै विशिष्ट व्यक्तित्वहरूले सीएमलाई रिक्वेस्ट गरिरहेको छ यो केस निष्पक्ष जाँच हुनुपर्छ भनेर। तर अब अगाडिको दिनहरूमा हामीले थाहा पाइहाल्छौँ के हुँदै जान्छ भनेर। र अब अर्को न्युजमा हामी लाग्न चाहन्छौँ। जीएनएलएफका नेता निरज जिम्बाले फेरि पनि आपतकालीन राहत वितरण गरेको छ। उनले गएको केही दिन यता धेरै ठाउँहरूमा गएर तारपोलिन बार्ने कामहरू गरिरहेको छ। आफ्नो विधानसभा क्षेत्र परोस् या नपरोस् उनले सहयोग गरिरहेको नै देखिरहेका छौँ। र यसै अन्तर्गत आज पनि उनले घुम, जोरबङ्लो र सुखिया मानेभन्ज्याङ समष्टिमा तारपोलिनहरू बारेको देखेका थियौँ र उनले यो तारपोलिनहरू चाहिँ समष्टिका पद अधिकारीहरूलाई वितरण गरेको छ र ती समष्टिका पद अधिकारीहरूले चाहिँ पीडित व्यक्तिहरू जो जो छ समष्टिभित्र उनीहरूलाई वितरण गर्नेछन् भनेर जानकारी प्राप्त भएको छ। र यसका साथै समष्टिका पदाधिकारीहरूले यसको लागि एमएलए तथा जीएनएलएफका नेता निरज जिम्बालाई धन्यवाद पनि दिएको छ। र अब अर्को न्युजमा हामी जान चाहन्छौँ। डाउहिल खरसाङमा प्रेसिडेन्सी युनिभर्सिटीको तेस्रो क्याम्पस सञ्चालनमा आउने प्रक्रिया पुरा भएको जानकारी प्राप्त भएको छ र यो युनिभर्सिटीलाई चाहिँ प्रेसिडेन्सी युनिभर्सिटीहरूको हिमालयन केन्द्र भनेर पनि चिन्न सकिन्छ अथवा जान्न सकिन्छ भनेर जानकारीहरू आएको छ भने यस प्रेसिडेन्सी युनिभर्सिटीमा चाहिँ 100 महिला र 100 पुरुष विद्यार्थीहरूलाई होस्टेलमा राखेर पढाउन सक्ने परिवेश तयार भएको भनेर पनि जानकारी आएको छ। र यसका साथै जीटीए चिफ अनित थापाले पनि यसको सूचना दिँदै मेरो एउटा सपना चाहिँ पुरा भएको छ कि खरसाङलाई चाहिँ एजुकेसन हब बनाउने भनेर भन्नुभएको छ। र अब अर्को न्युजमा हामी जान चाहन्छौँ। सिक्किमको छोरी क्रिस्टी छेत्रीले मुम्बईमा भएको एउटा पेजेन्ट प्रतियोगितामा भाग लिँदै विनरसम्म बन्न सफल बनेको छ। उनले मिस प्रिन्ट विनर बनेर चाहिँ सबै गोर्खा जातिलाई गर्व तुल्याएको छ। साथसाथैमा सिक्किमवासीको पनि नाम राखेको छ, सिक्किम राज्यको पनि नाम राखेको छ। उनी इस्ट सिक्किम निवासी रहेको जानकारी प्राप्त भएको छ भने उनलाई हाम्रो तर्फबाट पनि मिस प्रिन्ट जित्नु भएकोमा धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छौँ। र अब अर्को खबर, दार्जिलिङ सेवा संस्थानले डाक्टर च्याङ सुपर स्पेसलिस्ट अस्पतालको साथमा आगामी 27 जुलाईको दिन मिरिक बजारमा निशुल्क स्वास्थ्य जाँच शिविरको आयोजना गर्ने भएको छ। त्यस दिन तपाईहरूले आँखा, दाँत, कानदेखि लिएर अरू पनि धेरै बिरामीहरू जचाउनु सक्नुहुनेछ निशुल्क। र तपाईहरू मिरिक वरिपरि क्षेत्रमा हुनुहुन्छ भने 27 जुलाईको दिन चाहिँ मिरिक बजारमा आएर तपाईहरूले यो निशुल्क जाँच शिविरको फाइदा उठाउन सक्नुहुनेछ। र तपाईहरूलाई त्यस दिन आफ्नो बिरामी जचाएर औषधि पनि वितरण गर्ने जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, 15 वर्षपछि फेरि पहाडको एकजना वरिष्ठ नेता मदन तामाङको हत्याकाण्डको ट्रायल सुरु भएको छ र यो प्रथम भर्चुअल ट्रायलमा सबै 47 जना आरोपीहरूमध्ये 46 जना उपस्थित रहेको जानकारी प्राप्त भएको छ भने यो एकजना जो चाहिँ पुरन राई हुनुहुन्छ उहाँ चाहिँ अहिले कलकत्ता जेलमा रहेकोले गर्दा जेलबाट नै भर्चुअल्ली उपस्थित भएको जानकारी प्राप्त भएको छ। र हिजोको प्रथम ट्रायल सकिसकेपछि अब फेरि अर्को सुनवाई चाहिँ 25 अगस्तको दिन हुने भनेर जानकारी प्राप्त भएको छ। र अब अर्को खबरमा हामी जान चाहन्छौँ। हाम्रो दार्जिलिङको एमपी राजु विष्टले पनि सिक्किमका मुख्यमन्त्री पीएस गोलेलाई पत्रचार गरेको छ यो कल्याण राई हत्याकाण्ड विषयमा र यो हत्याकाण्डको निष्पक्ष अनि स्वतन्त्र जाँच हुनुपर्छ भनेर उहाँले पनि सीएम गोलेलाई माग गरेको छ र अनुरोध पनि गर्नुभएको छ। र यसरी सबै तब्काबाट अनुरोध भइराख्दाखेरि के साँच्चै नै निष्पक्ष अनि स्वतन्त्र जाँच होला त, के साँच्चै नै कल्याण राईले न्याय पाउला त भन्ने प्रश्न भने अझैसम्म उठिरहेको नै छ। र अब अर्को खबरमा हामी जान चाहन्छौँ। कालिम्पोङका नगर अध्यक्ष रवि प्रधानको सहयोगमा नानी रोशनीको उपचार सकिसकेर पनि अहिले नानी घर फर्केको जानकारी प्राप्त भएको छ र नानीको उपचार एकदमै राम्रोसँगले भएको र नानीको स्वास्थ्यमा पनि सुधार भएको, तर नानीले औषधि भने निरन्तर रूपमा खाइराख्नुपर्ने जानकारी प्राप्त भएको छ भने नानीको परिवार पक्षबाट नगर अध्यक्ष रवि प्रधानलाई धेरै धेरै धन्यवाद पनि दिएका छन्। ओके, अब भने अर्को खबर। आज दार्जिलिङको चौरस्तामा जस्टिस फर कल्याण राईको माग गर्दै दार्जिलिङका धेरै युवा, सचेत नागरिक अनि स्टुडेन्ट युनियनहरू उपस्थित भएर एउटा कार्यक्रम गरेको थियो र कार्यक्रमको मुख्य एजेन्डा नै जस्टिस फर कल्याण देवान, कल्याण देवानले न्याय पाउनुपर्छ भन्ने चाहिँ उहाँहरूको भनाइरहेको थियो। हामी सबै दार्जिलिङ पहाडवासीको अहिले यही नै भनाइरहेको छ र आशा गर्दछौँ हामी सिक्किम सरकारमाथि कि कल्याण राईले चाहिँ अवश्य न्याय पाउनेछ र दोषीले सजाय पाउनेछ। र अब अर्को खबर, इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्ड्सले सुखिया ब्लक अन्तर्गत पेम्बुङ मिम चिया कमानमा पर्ने नवनिर्मित चामुङ्गेको सडक उद्घाटन गरेको जानकारी प्राप्त भएको छ र यो उद्घाटन समारोहमा क्षेत्रका धेरै मानिसहरू पनि उपस्थित थिए, साथै इन्डियन गोर्खा जनशक्ति फ्रन्टका कार्यकर्ताहरू पनि उपस्थित रहेको थियो भने यो सडकको उद्घाटन हुँदाखेरि क्षेत्रवासीहरू धेरै खुसी देखिएका थिए। र अब अर्को खबर, आज पनि जीटीए चिफ अनित थापाले दार्जिलिङका विभिन्न क्षेत्रहरूबाट आएका मानिसहरूलाई भेटघाट गर्ने कार्यक्रम रहेको थियो र उनले धेरै मानिसहरूसँग भेटेर उनीहरूको समस्याहरू सुनेको छ भने यसै गरी उनले लेबुङ बदमताम समष्टिका आफ्नो पार्टीका पद अधिकारीहरूसँग पनि भेटवार्ता गरेको छ र सङ्गठन विषय पनि केही छलफलहरू गरेको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, खरसाङ नगरपालिकाले नगरवासीको सुविधाको लागि भनेर अर्बन पब्लिक हेल्थ सेन्टरको निर्माण थालेको छ र यो हेल्थ सेन्टर वार्ड नम्बर 13 मा स्थित हरिजन ब्यारेक क्षेत्रमा निर्माण गरिने भएको जानकारी प्राप्त भएको छ, जसमा चाहिँ 35वटा बेड रहनेछ र हस्पिटल जस्तै सुविधाहरू प्राप्त हुने भनेर जानकारी दिएको छ। र यो सेन्टरको क्षेत्रफल भने 1500 स्क्वायर फिट रहनेछ भनेर जनाएको छ भने यसको लागत लगभग 90 लाख जति रहेको र आजको यो शिलान्यास कार्यक्रममा चाहिँ नगर अध्यक्ष र चिम्ली देउराली समष्टिका सभासद उपस्थित रहेको थियो र अन्य भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका पद अधिकारीहरू पनि उपस्थित रहेको जानकारी प्राप्त भएको छ। र यो खरसाङवासीको निम्ति एउटा खुसीको नै कुरा हो, तर यसलाई सञ्चालन कसरी गरिन्छ भन्ने कुरो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र अब अर्को न्युजमा जान चाहन्छौँ। प्रधानमन्त्री नरेन्द्र मोदी सबैभन्दा लामो समयसम्म निरन्तर प्रधानमन्त्रीको रूपमा काम गर्ने व्यक्तिहरूको सूचीमा एक स्टेप अघि बढेर दोस्रो स्थानमा प्रवेश गरेको छ। उनले इन्दिरा गान्धीलाई जित्दै दोस्रो स्थानमा पुगेको हो भने उनीभन्दा अगाडि पहिलो स्थानमा भने अहिले पनि पूर्व प्रधानमन्त्री जवाहरलाल नेहरू रहेको छ। र उनले निरन्तर धेरै वर्ष भइसक्यो प्रधानमन्त्रीको रूपमा काम गरेको र अहिले आएर इन्दिरा गान्धीलाई पनि जितेर दोस्रो स्थानमा पुगेको छ। र अब भने आजको अन्तिम खबरमा हामी आइसकेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू अनलाइनमा सपिङ गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर जे पनि तपाईँहरूले सपिङ गर्न सक्नुहुनेछ र हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब यदि तपाईँहरू नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, हामीसँग जोड्नुहोस्, किन भन्दाखेरि सब्सक्राइब गरेर हामीसँग जोड्नुभयो भने तपाईँको मोबाइलमा अनि टिभीमा हामी इजिली अभाइलेबल हुनेछौँ। र अब भने आजको अन्तिम खबर, आज बिहानको हावाहुरीले खरसाङको गिद्धे मन्दिर मुनि रुख ढलेर केबलको तारहरू सबै झराएर त्यहाँनिर बाटो पनि अवरुद्ध गरेको देखिएको थियो र केही बेरसम्म गाडीहरूलाई पनि अवरुद्ध गरेको त्यो रुखको कारणले गर्दाखेरि र मानिसहरूले केही पनि ज्यानमालको क्षति नभएको जानकारी पनि दिएको छ। र यस्तो हावाहुरीको बेलामा तपाईँहरू आफै सतर्क अनि सचेत बस्नुपर्ने हुन्छ, नत्र केही पनि दुर्घटना हुन सक्छ। र योहरू चाहिँ थियो आजको न्युजहरू। यदि तपाईँलाई यो न्युजहरू अरू मेरो साथीभाइ इष्टमित्रलाई पनि सेयर गर्नुपर्छ जस्तो लाग्यो भने एक सेयर गरिदिनुहोस् र यदि मन पर्यो भने लाइक त ठोकिहाल्नुहुन्छ तपाईँहरूले। र म चाहिँ अब तपाईँहरूको अगाडि फटाफट न्युजहरू लिएर भोलि उपस्थित हुनेछु। आजलाई भने छुटिन चाहन्छु। तपाईँ सुरक्षित अनि स्वस्थ बस्न चाहिँ नबिर्सिनुहोस्। धन्यवाद।